पड्काउने कुरो भएन, उसले सुन्ने कुरो भएन। अब वेदमा राधा छ कि छैन, पुराणमा राधा छ कि छैन, भागवतमा राधा छ कि छैन, उटपट्याङले कसरी जान्ने? पुराणमा राधा शब्दको व्याख्या बडो लम्बा चौडा छ, भागवतमा पनि राधा शब्द सर्वत्र छ, तर यी आँखाले देखिँदैनन्। हेर्नुहोस्, अर्जुनले भगवानसँग भने, प्रभु म हजुरको स्वरूप हेर्छु भने। के भने? भगवानको स्वरूप हेर्छु। भगवानले भन्नुभयो, हे अर्जुन, यस्ता यस्ता गुइठे आँखाले मलाई देख्न सक्दैनौ। न त्वां शक्यते द्रष्टु मनेनैव स्वचक्षुषा द्रष्टुमिच्छामि ते रूपम ऐश्वर्यं पुरुषोत्तम। हे पुरुषोत्तम श्रीकृष्ण, तपाईँको स्वरूप हेर्न चाहन्छु म, वास्तविक स्वरूप। भगवानले भन्नु, यस्ता यस्ता आँखाले, माइक आँखाले मलाई देख्न सक्दैनौ। के देख्न सकिन्छ प्रभु? मयेव मन आधत्स्व मयि बुद्धिं निवेशय। ए तिम्रो आँखा मन बुद्धि मलाई चढाइदेऊ, ममा हवन गरिदेऊ, स्वाहा गर। किन तिम्रो आँखाले मलाई देख्न सक्दैनौ। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह। वेदले भन्छ, यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह। मन बुद्धि इन्द्रिय त उहाँसम्म गएर बाटोबाट फर्केर आए, भगवानलाई देखेनन्। हेर्नुहोस्, न तत्र चक्षुर्गच्छति न वाक् गच्छति नो मनो न विद्मो न विजानिमो तदेव ब्रह्म तद्विजिज्ञास्व सह। वेदले भन्छ, जहाँ मन बुद्धि इन्द्रियको गति छैन त्यहाँ भगवान बस्छ। न त गीतामा पनि भन्नुहुन्छ, न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। हो कि होइन? जहाँ मन बुद्धि इन्द्रियको गति छैन त्यहाँ भगवान बस्नुहुन्छ। फेरि वेदले पनि भन्छ, वेदाहमेतं पुरुषं महान्तं मादित्य वर्णं तमस परस्तात्। परस्तात् टाढा छौ। त्वमेव विदित्वा ते मृत्युमेति नान्य पन्था विद्यते यनाय। राधे राधे। भगवानलाई जानेपछि मात्रै कल्याण छ, अरू यो संसारको कुरो जानेर नरकमा नरकमा सिधै नरक। त्वमेव विदित्वा ते मृत्युमेति, भगवानलाई नै जानेपछि मृत्युबाट पार पाइन्छ, अरू कुनै कुरो जानेर पार पाइँदैन। यदा पश्य पश्यते रूपवर्णं, फेरि आयो, यदा पश्य पश्यते रूपवर्णं कर्तारमीशं पुरुषं ब्रह्मयोनिम। यो ब्रह्माण्ड जगतको कर्ता भगवान हुनुहुन्छ। एउटा कर्ता त हामी पनि हौँ, वेदले हामीलाई पनि कर्ता मान्छ, तर हामी कर्ता कसै यस्तै छोराछोरी पाउने, जागिर खाने, घर बनाउने, तेरो मेरो भन्ने, फुलबारी लाउने, फुलबुट्टा लाउने, घर बनाउने, कुनै के गर्ने, यताउति अहङ्कारका काम गर्ने जीव। यो विषय सम्बन्धी कर्म हामी गर्छौँ, तर भगवान विश्व सम्बन्धी कर्म गर्छ। भगवानका चारवटा पाँचवटा उपाधि हुन्छन्, कहिल्यै नहट्ने उपाधि भगवानका कतिवटा हुन्छन् अरे? पाँचवटा। के के हो? विश्वकृत एक, विश्वभृत दुई, विश्वव्याप तीन, विश्वरूप चार, विश्वातीत पाँच। यी पाँचवटा भगवानका नित्य उपाधि हुन्। ज्ञानीहरू भगवानको उपाधि भगवानले छोड्ने, जीवको उपाधि जीवले छोड्ने, एउटै भइहाल्यो नि भन्छ। सूर्यले आफ्नो उपाधि छोड्छ? सूर्यले आफ्नो उपाधि छोड्छ? त्यो तातो छोड्छ? खोइ बोलेको हौ। सूर्यले आफ्नो धर्म छोडे, आफ्नो उपाधि छोड्यो भने के हुन्छ? सूर्य के गर्नु त मलाई सूर्य, हामीलाई के कामैको हुँदैन। त्यसले आफ्नो उपाधि जीवले छोड्छ, तर भगवानले छोड्नुहुन्न। विश्वकृत विश्वभृत विश्व व्यापक विश्वरूपक विश्वातीत परब्रह्म सकृष्ण प्रकृते पर। राधे राधे। ए विश्व सम्बन्धी काम सब भगवानले गर्नुहुन्छ। यो घर जम छोराछोरी तेरो मेरो मान प्रतिष्ठा सम्बन्धी काम कसले गर्छ? कसले? हामी जस्ता अगुवा पदुवा जीवले।
काम होइन धामको जीव, जीव तुच्छ। शिव पुराण त कस्तो खतरनाक भन्छ, कस्तो खतरनाक। जीव तुच्छ कर्मभोगी। जीव कस्तो रहेछ? कर्मभोगी, निर्लिप्त शङ्कर हो महान। हामी महान होइनौँ, हामी अल्पज्ञ हौँ, परमात्मा महान हो। त्यसले विश्व सम्बन्धी काम भगवान गर्नुहुन्छ। यो भोग विलास संसार तेरो मेरो माया सम्बन्धी काम हामी गर्छौँ। अनि हामी पनि कर्ता, ऊ पनि कर्ता। त ऊ कर्ता विश्व बनाउने, हामी कर्ता घर बनाउने, हो कि होइन? हो कि होइन? घर बनाउने, छोराछोरी बनाउने, 2-4 लाख पैसा बनाउने, यही त हो। यहाँभन्दा ठुलो पुरुषार्थ कसले गर्छ भन्नु? अब यस्तो परमात्मा, अब उहाँकी अर्धा के अन्तरङ्ग शक्ति राधा हो। राधाका विषयमा पुराणमा के आउँछ भने उत्कर्षणे तुसरा शब्द भरणे पोषणे चढ़ा विश्वोत्पत्ति लय हेतु तेन राधा प्रकीर्तिता। उत्कर्षण माने जगतको सृष्टि गर्नु। उत्कर्षणे तुरा शब्द जगतलाई बनाउने राधाले हो। यो जगत बनाएकै राधाले हो, अरू कसैको तागत छैन बनाउने। उत्कर्षणे तुरा शब्द भरणे पोषणे, भरण पोषण त जान्नुहुन्छ नि, के गर्नु हजुर? भरण पोषण गर्नै पर्यो बालबच्चाको भन्छ नि यही नेपाली भाषा। भरणे पोषणे चढा, अनि यो जन्माएका छोराछोरीलाई भरण पोषण रक्षा गर्ने काम कसले गर्छ? राधाले। विश्वोत्पत्ति अरू के के गर्नुहुन्छ? विश्वोत्पत्ति लय हेतु, विश्वको उत्पत्ति पालन र लय गर्नुहुन्छ, यसैले उहाँको नाम राधा। ब्रह्मवैवर्त पुराण। अब जाउँ फेरि बृहन्नारदीय पुराणमा। राधा देवी, राधा देवी जगत कर्त्री, राधा देवी जगतको कर्ता हुनुहुन्छ, अरू छैन कर्ता। बृहन्नारदीय पुराण के भन्छ? राधा देवी जगत कर्ता जगत पालन तत्पर जगल्लय विधात्री च सर्वेशी सर्वसूतिका। राधे राधे। सूतिका भनेको सुत्केरी हुनु भनेको। राधा सुत्केरी हुँदा यति हामी पैदा भएछौँ, माने राधाका भुँडीभित्र थियौँ, बर्र निक्ल्यौँ। यो जगत कसले बनाएछ? राधाले। राधा देवी जगत कर्त्री जगत पालन तत्परा जगत लय विधात्री च सर्वेशी सर्व सूतिका। राधा सुत्केरी हुनुभएको यति मान्छे जन्मे बट्ट। अनि हामी कसका छोराछोरी रहेछौँ? राधाजीका। हेर्नु कस्तो विचित्र पुराणले भन्छ। अब देवी भागवतले राध्नोति सकलान कामान तस्मात् राधेति कीर्तिता। क्या हो राधा भनेको? यी सबै छोराछोरीको पालन गर्ने, यिनको इच्छा पुर्याइ गरिदिने, कामना पुरा गर्ने भएको हुनाले राधा भनेको। राध्नोति सकलान कामान, आराधना गर्नेवालाका भक्तहरूको, आराधना गर्नेवाला भक्तको इच्छा या कामना पुरा गर्नेको नाम के हो? राधा। अब फेरि जाउँ ब्रह्मवैवर्त पुराणमा। वन्दे राधा पदाम्बोजम ब्रह्मादि सुरवन्दितम यत्कीर्ति कीर्तने नैव पुनाति भुवनत्रयम्। वन्दे नमस्कार छ, वन्दना छ। केलाई वन्दना? राधाजीका पाउको धुलोलाई वन्दना छ। ब्रह्मशङ्कराय देवता भन्नुहुन्छ। वन्दे राधा पदाम्भोजम, राधाजीका पाउलाई मेरो प्रणाम छ, दण्डवत छ। कसले पूजा गर्ने पाउ? ब्रह्मादि, ब्रह्मादि सारा देवताहरू जसको पाउको धुलो चाहन्छन्, यस्तै राधालाई मेरो के छ? के छ? नमन छ, कोटि कोटि प्रणाम छ।
वन्दे राधा पदाम्भोजं ब्रह्मादि सुरवन्दितम। यत जसको कीर्तन गाउनाले, यत कीर्ति कीर्तने नैव, जन राधारानीको कीर्तिलाई कीर्तन गर्नाले पुनाति भुवनत्रयम, तिनै लोक के हुन्छ? पवित्र। पुनाति भुवनत्रयम। ल हेर्नु राधाजीको महिमा पुराण। जाउँ फेरि पद्मपुराणमा। वृषभानु यज्ञ भूमौ राधा जाता सा राधिका स्मृता। अब राधाजी कसरी प्रकट हुनुभयो? अब पद्मपुराणका कुरा सुनौँ है त। पद्मपुराण के भन्छ? ए माता, यहाँ दुईजना माता धेरै बोल्नु रहेछ। हिजो त बोल्दैन थियो यसरी दुईजना मान्छे, कहाँ के सम्बन्ध पर्छ भनेर बिग्रला है कुरा। के भन्छ त पद्मपुराण भने राधा कसरी प्रकट हुनुभयो? पद्मपुराणको वचन छ, वृषभानु यज्ञ भूमौ राधा जाता। वृषभानु महाराजको यज्ञ कुण्डबाट राधा प्रकट हुनुभयो। कसैका भुँडीमा बसेर आएको होइन राधा। वृषभानु यज्ञ भूमौ जाता सा राधिका स्मृता। राधे राधे। राधाजी त कसैका भुँडीमा बसेर हामी हजुर जस्तो आएको होइन, यज्ञ कुण्डबाट प्रकट हुनुभएको हो भन्छ। अयोनि सम्भवा राधा, फेरि ब्रह्मवैवर्त पुराण, अयोनि सम्भवा राधा जगत पालन तत्परः। अयोनि सम्भवा राधा, राधाजी कसैका पेटबाट प्रकट हुनु भएन, भगवान स्वयं भन्नुहुन्छ ए राधे अयोनि सम्भवा त्वं च, तिमी कसैका पेटबाट जन्मिने होइनौ राधा। अयोनि सम्भवो हम च, म पनि कसैका पेटमा गएर प्रकट भएको होइन, याद गर्नु होला। कृष्ण देवकी वसुदेवका भुँडीबाट निक्लेको होइन, फेरि भ्रम पाइरहनु होला। आमाले पेटमा बोकेर 9 महिना भुँडीमा बोकिन्, अनि त्यहाँ आइया आइया भइन्, आइया आइया भइन्, वाक वाक उको गर्न थालिन्, अनि जन्माकी भन्नु होला। त्यस्तो उस्तो होइन। वायुना पुरयित्वा च, भगवान जब आउने कुरो भयो सिस्टम मिलाउनु पर्यो नि। जस्तै यहाँ गुरुले पुराण लाउने भन्दा पहिले पाल हाल्नुभयो, गुरुहरूलाई बस्ने टेबल कुर्सी के के खाट ट्याक्क टुक्क यो सोफा सोफा राख्नुभयो, यता तपाईँहरू बस्ने ठाउँ यो दरी सरी ओछ्याउनु भयो, यता हावा आउँछ भने ट्याक्क सबै के के यो फुलबुट्टा, त्यतै भगवान्ले पनि फुलबुट्टा भर्नुभयो। यशोदा मैयालाई के भयो भने कारागारमा हावा पेटमा भरिदिनु भयो, वायुना पुरयित्वा च, हावाले पेट भरिदिनु भयो अरे। अनि 1 महिना भयो अलिअलि पेट बढ्यो, 2 महिना भयो अलिकति एक छटङ बढ्यो, 3 महिना भयो एक अङ्गुली बढ्यो, 4 महिना भयो थोरै बढ्यो, 5 महिनामा त यसो यता हिँडे जस्तो लाग्न थाल्यो, 6 महिना भयो कुनै बोले जस्तो लाग्न थाल्यो ल आमालाई, ल प्राकृतिक यथा प्राकृतिक गुण हुन थाल्यो आमालाई। आमा दङ्ग छिन्, यहाँ छोरो बसिरहेको छ भने के को बस्छ छोरो, हावाले भरेर ग्यास्ट्रिक भएर आमाको कन्त बिचो ग्यास्ट्रिक छ पेटमा छ, हावा वायु न पुरै छ, हावाले पेट भरिएको छ। ब्रह्मवैवर्त पुराण पढे सब लेखेको छ। पेट भर्दै गयो भर्दै गयो, 8 महिना भयो, यता यता आयो यता आयो भन्नुहुन्छ आमा। गानो गोला भएछ क्या त्यो ग्यास्ट्रिकको गानो गोला हुन्छ नि, यता गोला चल्छ। पहिला पहिला म सानो थिएँ, मेरा बालाई गोला चल्थ्यो। अनि आमाहरू सबै घर परिवार मिल्थ्यो र त्यो अगेनो हुन्थ्यो नि, अगेनोमा गुन्द्री ओछ्यायो, राडी ओछ्यायो, यहाँ बत्ती बालेर एउटा घोप्ट्याउँथ्यो लोटा। तपाईँहरूले गर्नुभयो भएन? गानो तानेको भन्नुहुन्थ्यो र रातभरि बालेर उनीहरू हैरान आमा त्यो कसरी गानो तान्थ्यो, कत्रो हुन्छ गानो थाहा छैन। त्यो चाहिँ मेरा बालाई गानो चलेको थिएँ, उहाँ देवकीलाई पनि चल्यो गानो। है गानो यता आयो भन्छन्, यता पो आयो भन्छन्। अब त 8 महिना भयो, अब त जन्मिन्छ, हर्ष बढाइ छ। ठ्याक्क 9 महिना पुरा भयो, वायु गयो आफ्नो बाटातिर। भगवान शङ्ख चक्र गदा पद्म लिएर प्रकट हुनुभयो श्याम सुन्दर। किन लिनुभयो शङ्ख चक्र भन्दा आमाले पत्याउँदिन नि, यो पनि त्यस्तै केटाकेटी आयो, पहिलाको पनि 6वटा केटा आएका थिए, मार्दै कंसले पछार्दै लग्यो, यो पनि त्यही ब्याङ्कको त हो नि भएर आमाले विश्वास गर्नुहुन्न, त्यसै आए त। आमालाई विश्वास पनि पार्नुहुन्छ, म चाहिँ भगवानै आएँ भएर।
त्यस कारणले भगवान के गर्नुभयो, शङ्ख चक्र गदा पद्म लिएर आउनु। आमाले भन्नुभयो के हो यो नाटक? यो नाटक के हो? कसैका छोराछोरी 4-5 फुटका अग्ला जन्मिन्छन् जन्मिँदै, फेरि कसैका छोराछोरा मान्छेका चारटा हातवाला हुन्छन्, बौला भन्दै के भन्छ मान्छेले देख्यो भने, होइन तपाईँले पत्याउनुहुन्न नि त म भगवान् हुँ भन्ने, पहिले अलिअलि झड्का त दिनु पऱ्यो नि म भगवान् हुँ भन्ने सङ्केत भन्नुभयो। त हात जोड्न थाल्नुभयो, देवकीले स्तुति गर्नुभयो, बडो मिठो स्तुति गर्नुभयो। त्यस पछाडि भगवान् सानो बन्नुभयो, बाल गोपाल बन्नुभयो। तमद्भुतं बालकमम्बुजक्षणं चतुर्भुजं शङ्ख गदायुधायुधं। तमद्भुतं बालकमम्बुजक्षणं, भगवान् सानो बालक बन्नुभयो, बाल गोपाल। त उनै भगवान् भन्नुहुन्छ, हे राधे, न तिमी आमाका गर्भमा गयौ न म आमाका गर्भमा गएँ। कहिले भगवान् आमाका पेटमा जानुहुन्न। पेटमा कस्तो मान्छे जान्छ भन्दा कर्मको फल भोग्नेवाला पेटमा जान्छ, कर्मको भोग नभोग्नेवाला पेटमा कहिले जाँदैन। तर यहाँ आउन त त्यो प्रक्रिया त पुरा गर्नु पर्यो, नाटक त गर्नु पर्यो होइन। फुत्त आकाशबाट झऱ्यो भने त पत्याउँदैन, ढुङ्गा हान्ला फेरि भूत आयो भनेर। अहिले यहाँ चार भुजावाला विष्णु आयो भने पूजा गर्ने हान्छ, यो त के आयो ल मार्छ यसले त, यो चार चार हात भएको आयो भने ढुङ्गा हानेर टाउको फुटाएर हात भाँचेर गर्नुहुन्छ। कहाँ भगवान् मान्नुहुन्छ त? कोही मान्नेवालो छैन। नजाने किस रूपमे नारायण मिल जाए। यस कारणले भगवान् राधा कृष्ण आमाका पेटमा जानु भएन। अयोनि सम्भवात्वं च भविता गोकुले सते, अयोनि सम्भवो हम च नाभयोर गर्भ संस्थिति। हामी दुईटैको गर्भवास हुँदैन कहिले। हे राधे जाऊ त्यही पृथ्वीमा। भगवानले आज्ञा दिनुभयो, राधाजी वृषभानु महाराजका यज्ञ कुण्डबाट प्रकट हुनुभयो। श्री राधा महारानीको भगवान पनि त्यसै गरी प्रकट हुनुभयो, नाभयोर गर्भ संस्थिति। यस कारणले ब्रह्मवैवर्त पुराणमा राधाजीको व्यापक चर्चा छ। अब पद्म पुराण के भन्छ फेरि? तत्कला कोटि कोट्यांशा दुर्गाद्यास्त्रिगुणात्मिका। राधाजीको करोडौँ कलाको करोडौँ कलाको करोडौँ कलाको एउटा झिल्को महालक्ष्मी, अर्को झिल्को महासरस्वती, अर्को झिल्को महादुर्गा। तत्कला तत्कला तत् ती राधाजीको कला। पद्म महापुराणले भन्छ तत्कला कोटि कोट्यांशा दुर्गाद्या, दुर्गा आदि त्रिगुणात्मिका भगवती महाकाली महालक्ष्मी महासरस्वती जो हुनुहुन्छ राधाजीका करोडौँ झिल्काको एउटा झिल्को। अरे राधे राधे राधे। अरे राधाजीका करोडौँ झिल्काको एउटा झिल्काको यो तमसा छ। महाकालीले विश्व प्रलय गर्नुहुन्छ हो कि होइन? अरे एउटै महाकालीले, महालक्ष्मीले, महासरस्वतीले यो संसार प्रलय गर्नुहुन्छ भने राधाजीको के कुरा गर्नु ल हेर्नु। त्यहाँ को पुग्ने, कसले उहाँको भक्ति गर्ने, उहाँलाई कसले चिन्ने? यतै हुँदै अल्मले सबै मान्छे। सत्व सत्वम रजस्तम इति गुणा प्रकृति सम्भवः गीतामा सत्व गुण रजगुण तमगुणात्मिका त्रिगुणात्मिका मायामै सबै जागिएका छौँ हामी। अनि गुणभन्दा माथिकी राधाजीलाई कसले चिन्ने, कसलाई आवश्यक छ र त्यहाँ पुग्ने कसलाई इच्छा छ र? छ त छैन नि। धन चाहियो लक्ष्मी नमः, शक्ति चाहियो दुर्गै नमः, विद्या चाहियो सरस्वती नमः, यति पनि चाहिएको नि होइन। धन शक्ति विद्या यति हो चाहिएको। आनन्द मुक्ति परमानन्द प्रेम कसैलाई चाहिएकै छैन। अरे राधा शक्ति त्यो हो। अब भागवतमा पनि राधाको सङ्केत छ। यसै त के भन्छ भने वेदले एकैव परमा राधा, एकैव परमा राधा वेदे श्री इति पठ्यते। वेदमा राधालाई श्री भनेको छ अरे। वेदमा राधा भनिँदैन, श्री भनिन्छ। त्यही भएर वृन्दावनमा के को मन्दिर छ अरे? श्रीजीको मन्दिर। के को?
खै बोल्नु भएन, वृन्दावन जानु भएको छैन क्या?
बर्सानामा।
राधालाई श्रीजी भन्छन् होइन? बर्सानामा कसको मन्दिर छ? श्रीजीको। राधाको एउटा नाम श्री हो। वेदमा कहाँ श्रीको नाम आएको छ भन्दा श्रीश्चते लक्ष्मीश्च एते द्वौ पत्न्यौ अहोरात्रे पार्श्वे नक्षत्राणि रूपमस्नौ। यस कारणले भगवानकी श्री र लक्ष्मी दुईटी पत्नी छन्। श्री र लक्ष्मी भगवानकी दुईटी पत्नी। श्री माने राधा, लक्ष्मी माने भगवती महालक्ष्मी। अहोरात्रे रात दिन पार्श्वे नजिकमा बसेर ठाकुरजीलाई चम्मर हराउनुहुन्छ लक्ष्मी र राधा। राधा प्रेमाधिष्ठात्री, लक्ष्मी ऐश्वर्याधिष्ठात्री हुनुहुन्छ। ऐश्वर्याधिष्ठात्री भएर लक्ष्मी वैकुण्ठमा बस्नुहुन्छ, प्रेमाधिष्ठात्री भएर राधा गोलोकमा बस्नुहुन्छ। यी दुईटा स्वरूप छन् भगवतीका। फेरि अगाडि पुराणले के भन्छ भने नराधिका समान नारी, यो संसारमा राधा बराबरको नारी छैन अरे। नराधिका समान नारी। फेरि मत्स्य पुराणमा राधे वृन्दावने बने हेर्नु। फेरि शिव महापुराणमा जाउँ, तस्य नारी समाख्याता। शिव महापुराणले पनि राधाजीको व्यापक चर्चा गरेको छ। तस्य नारी समाख्याता राधेति जगदम्बिका। राधा को रहेछ? जगदम्बिका। शिव महापुराण भन्छ। तस्य कस्य? कृष्णस्य, भगवान श्री कृष्ण की अन्तरङ्ग शक्ति राधा। तस्य नारी समाख्याता राधेति जगदम्बिका। जगदम्बिका, त्यहाँ दुर्गालाई जगदम्बिका भन्नुभयो त भन्नुभयो नि शिवपुराणमा, राधेति जगदम्बिका। फेरि अगाडि श्री कृष्ण राधया स, फेरि अगाडि राधाया खलु कृष्णाय, ल हेर्नु। फेरि अगाडि बहु गोपाश्च गोप्यश्च तत्र सन्ते तदङ्गजः सुविहार परा नित्यं राधा कृष्ण नुवर्तिनः। शिव महापुराण यो रुद्रखण्ड, रुद्र संहिता युद्धखण्डमा छ। यो बडा लामो प्रसङ्ग छ। यति धेरै पुराणमा राधाको व्याख्या छ। भागवतमा अनया राधितो नूनम भगवान हरिरेश्वर। यस्तै एउटै विशेष ती गोपिनी थिइन्। विशेष ती गोपिनी कुन गोपिनी? जसले श्रीकृष्णको आराधना गरेकी सखी। सखी तिनै गोपिनीलाई भगवानले लिएर जानुभयो। निश्चय नै अनयाराधितो नुनम, नुनम निश्चय नै अनयाराधितो, यिनले विशेष प्रकारले श्रीकृष्णको आराधना गरिन्। त्यही भएर एउटी गोपीलाई भगवानले लिएर जानुभयो। कसलाई लिएर जानुभयो? एउटीलाई। कसलाई? राधालाई लानुभयो। किन? स्कन्द पुराण भन्छ आत्मा वै राधिका तस्य। भगवान श्रीकृष्णकी आत्मा राधा हुनाले आत्मा कसैले छोड्छ? बुढी छोड्छ, छोरो छोड्छ, धन छोड्छ, आगो लागे सबै छोडेर कुद्छ। श्रीमती म पोलिएर मरे, अब के गर्नु पऱ्यो, यति नै सम्बन्ध रहेछ, बाई बाई, अब म आगोमा आउन सक्दिनँ, लागे भन्छ, बरु उता फर्किन्छ। अब बुढी मऱ्यो कसरी हेर्नु त हो कि होइन? बुढी मरिरहेकोस् तर लागे म यता भन्छ। किन ऊ आत्मा होइन, अर्कै आत्मा हो। त आफ्नो आत्माको रक्षा गर्छ। यस कारणले भगवानले पनि सबै गोपिनीको आत्मालाई छोड्नुभयो, तर आफ्नो आत्मा राधालाई के गर्नुभयो? लिएर जानुभयो। राधे राधे। अब यहाँ राधाजीले कृष्णको आराधना गर्नुभयो भन्छ श्रीमद् भागवतमा। अब वेदमा के भन्छ? वेदले के भन्छ राधाका विषयमा भन्दा प्रकृते प्राचीनो नित्य तस्य शक्तेस्त्वनेकदा आह्लादिनी सन्धिनी ज्ञानेच्छा क्रियाद्याः तास्वाह्लादिनी वरीयसी परमान्तरङ्ग भूता कृष्णेन आराध्यते इति राधा। राधे राधे। भागवतले भन्यो राधाले कृष्णको आराधना गर्नुहुन्छ। वेद भन्छ कृष्णले राधाको आराधना गर्नुहुन्छ। राधे राधे। किन आराधना गरेको कृष्णले राधाको? कृष्णको आत्मा हो भने आराधना गर्नु। आत्मा वै राधिका तस्य, आफ्नै आत्मामा रमण गर्ने हुनाले भगवानको नाम आत्मा राम पनि हो। भगवानका अनन्त शक्तिहरू छन्। अब बुझ्नु है, भगवानका अनेक शक्ति छन्। प्रकृति प्राचीन नित्यम तस्य शक्तेस्त्वनेकदा, अनेकदा भगवानका शक्ति अनन्त छन्। परास्य शक्ति, अब श्वेताश्वतर उपनिषदमा पनि आउँछ, परास्य शक्ति विविधैव श्रूयते स्वाभाविक ज्ञान बल क्रिया च। स्वभावैले भगवानको शक्ति अनेक छ। जस्तै सूर्यमा दुईटा शक्ति हुन्छ। कतिवटा? दुईटा। के के भन्दाखेरि एउटा प्रकाशकत्व शक्ति, एउटा दाहकत्व शक्ति। एउटा प्रकाश प्रदान गर्ने, यो प्रकाश छ नि अहिले, हो कि होइन? उज्यालो, सूर्यको उज्यालो हो कि होइन? यसले हामीलाई कोही बेफाइदा गर्दैन, कृपा गर्छ। यसलाई भनिन्छ प्रकाशकत्व शक्ति। अर्को एउटा शक्ति हुन्छ, महाप्रलयमा प्रकट हुन्छ, त्यसको नाम हो दाहकत्व शक्ति। सूर्य प्रकट भए हामी भस्म भयौँ, हो कि होइन होला? सूर्यको तापले हामी मर्छौँ, मर्दैनौँ जलेर? वृन्दावनमा सब चरा भँगेरा मर्छन्, उड्दा उड्दै झर्छन्, झ्याम झ्याम पिचाउँदै, मच्छर सब मर्छन्। कतिवटा बाबाजी भण्डारा खाएर फर्किँदा बाटैमा मर्छन् गर्मीले।
पिचरोट पग्लिन्छ।
पिचोट पक्रेर लु चल्छ, यसरी लु चल्छ तातो हावा। त्यही वृन्दावनमा चल्छ। राधे, कहाँ टाढाको कुरा हो। अब यो सर्दैछ नेपालतिर। एउटा सूर्यको शक्तिको नाम हो प्रकाशकत्व शक्ति, एउटा सूर्यको नाम हो अर्को दाहकत्व शक्ति। एउटै सूर्यमा दुईटा शक्ति भए जस्तै भगवानमा पनि के हुन्छ? अनेक शक्ति हुन्छन्। त्यसमा सबैभन्दा श्रेष्ठ शक्ति हो आह्लादिनी शक्ति। आह्लाद माने आनन्द दिने वाली शक्ति। भगवानको नाम आनन्द, आनन्दको अन्तरङ्ग शक्तिको नाम आह्लादिनी। आह्लादिनी भने आनन्द, नाच्नु, नाचेको, खुसी हुनु, मुस्कुराउनु, यो सबै राधा हो। यहाँ आमाहरू मुसु मुसु हाँस्दै हुन्छ, सबै राधा हाँसेको, तपाईँ हाँसेको होइन। ल, सब राधा हाँसेको। अरे वेदमै लेखेको छ, अझै अगाडि भनिदेऊ, ब्रह्मवादिनो वदन्ति कस्मात् राधिका मुपासते। ब्रह्मवादीहरूले भने यो राधा राधा भनेको के हो? राधा किन उपासना गर्ने? राधालाई उपासना गर्नुको तात्पर्य के हो भनेर ब्रह्मवादीले सोधे। त्यही बेला वेद मूर्तिवान भएर खडा भए, कसैले उत्तर दिन सकेनन्। वेद पुरुषलाई हात जोडे, श्रुतय उचुहु, वेदहरू भन्दछन्। श्रुति भनेका वेद, श्रुतय उचुहु वेदहरू भन्दछन्। रे यज साम अथर्व वेद। पहिला के भन्छ भने ऋग्वेद भन्न थालो। ऋग्वेदको मन्त्र सुन्नु है। अब ऋग्वेदले राधा के हो भनेर परिचय दिन्छ। श्रुतय उचुहु सर्वाणी राधिकाया दैवतानि सर्वाणी भूतानि राधिकाया स्ताम नमामः। राधाको उत्तर दियो ऋग्वेदले। ऋग्वेद भन्छ सर्वाणी राधिकाया दैवतानि। राधा भनेको देवताको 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 देवता भनेको को हो? राधा। सर्वाणी राधिकाया दैवतानि, सारा देवताको देवता को रहेछ? राधा। सर्वाणी भूतानि राधिकाया स्ताम नमामः। यी सबै भूत प्राणी देवता सबै राधालाई नमस्कार गर्छन्। सर्वाणी भूतानि राधिकाया स्ताम नमामः। फेरि अगाडि भन्छ देवता यतनानि कम्पन्ते। राधा भन्दा यो सारा देवताका लोक थर्र कम्पन भने नि, यसो कम्पन आयो भन्छ नि, काँप भन्छ नि। ए हाम्रो आमा त कम्पन आएर ए कामेर उग्र भयो हिजो बेलुका ढ्याङ्ग्रो ठोकेर भन्छ नि। देवता यतनानि कम्पन्ते राधाया हसन्ती, ल हेर्नु, नृत्यन्ती च, नाच्छन् पनि, राधा नाच्नु पनि हुन्छ अरे, हसन्ती हाँस्नु पनि हुन्छ। कोही कहिले नहाँस्ने त उसलाई राधाको कृपा हुँदैन।
त्यसले राधै नमान्ने रहेछ। र जो जो हाँसो नाचो सबै राधाको कृपाले रहेछ रे। देवता नृत्यन्ति हसन्ति च नृत्यन्ति च सर्वाणि दैवतानि ताम राधिकाम नमाम। त्यस्ती राधालाई मेरो नमस्कार छ। कस्तो मिठो वेदका मन्त्रहरू, उपनिषदका मन्त्र। सर्वाणि देवतानि, सारा देवता की देवता भगवती राधालाई मेरो प्रणाम छ, ऋग्वेदले भन्यो। अब यजुर्वेद उठो, होइन तिमीले जानेनौ ढङ्गले राधाको व्याख्या, अब म गर्छु, म राधाको व्याख्या। ऋग्वेद उठो, यजुर्वेद शुक्ल यजुर्वेद उठेर भन्छ त्यसो होइन, यस्या अगम्यताम श्रुतय सांख्ययोगा वेदान्तानि ब्रह्म भावं वदन्ते नयाम पुराणानि विन्दन्ति सम्यक ताम देवधात्रीम राधिकाम नमामः। वाह, ए तिमीले जानेनौ, म शुक्ल यजुर्वेद भन्छु। राधा भनेको यस्या अगम्यताम, राधालाई कसैले जान्न सक्दैन। वेदले भन्यो, शुक्ल यजुर्वेदले, यस्या अगम्यताम श्रुतय, हामी वेदहरू पनि त्यहाँ जान सक्दैन, राधाजीका ठाउँमा जान सक्दैन। यस्या अगम्यताम श्रुतय सांख्ययोगाः वेदान्तानि ब्रह्मभावं वदन्ते। सांख्ययोगीहरू, ज्ञानीहरू र वेदान्तहरूले उसलाई ब्रह्म भनेका छन्। राधा भनेको ब्रह्म हो। सांख्ययोगा वेदान्तानि ब्रह्मभावं वदन्ते नयाम पुराणानि विन्दन्ते। यी पुराणलाई त केही पत्तै लाउन सक्दैन राधालाई। राम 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 ल हेर्नुहोस्, नयाम पुराणानि विन्दन्ति सम्यक ताम देवधात्रीम राधिकाम नमाम। ती देवताकी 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 आमा राधालाई मेरो नमस्कार छ। ल हेर्नु, अब शुक्ल यजुर्वेदले भनेको सामवेदलाई खप्नु भयो। सामवेदलाई मैले भन्न नपाउने, मेरी आमाको नाम म भन्छु भनौँ। अब सामवेदको त त्यसो रसिक हुन्छ सामवेदका मन्त्र। सामवेदले भन्यो त्यसो होइन, तिमीले पनि ढङ्गले जाएनौ, म भन्छु। म के भन्छौ? यस्यारुणं पादयोर्विश्वभरता धरते मूर्धनि यस्या अङ्गे विलुण्ठन कृष्णदेव नैव संस्मार गोलोकाख्यं धाम पदम सामसा कमला शैलपुत्री ताम शक्तिदात्रीं राधिकां नमाम। सामवेदको मन्त्र। सामवेद भन्छ त्यसो होइन, तिमीले ढङ्गले जाएनौ। यस्यारुणं पादयोर्विश्वभरता धरते मूर्धनि, अरे राधा त चान्चुने तत्त्व होइन, जसको पाउको धुलो विश्वम्बर भगवान श्रीकृष्ण आफ्ना मस्तकमा लाउनुहुन्छ, त्यो चाहिँ राधा हो। तिमीले कुरै बुझेको छौ। ला वाह आमा, बुझिँदैछ कुरो। यस्यारुणम, जसको पैतालाको माटो विश्वम्भर भगवान श्रीकृष्ण आफ्ना निधारमा यो तालुमा यसरी दल्नुहुन्छ। राधे राधे, कस्तो रहेछ कुरो। हँ, यस्यारुणम पादयोर्विश्वभरता धरते मूर्धनि यस्याङ्गे विलुण्ठन कृष्णदेवो। अरे गोलोकाक्षम धाम पदम सामसा, अरे गोलोका नाम गरेको दिव्य धामलाई पनि त्यागेर लातमा आएर पृथ्वीमा आएर श्री राधाजीका यो चरणरथको धुलोमा लुटुपुटु गर्नुहुन्छ वृन्दावनमा जो विश्वम्भर जगतका स्वामी भगवान सच्चिदानन्द गण ब्रह्म। त्यो परात्पर पर ब्रह्म पनि जसको चरणको धुलो आफ्नो मस्तकमा लाएर वृन्दामा लडीबडी गर्छ, त्यस्तो भगवती राधा हुनुहुन्छ। तिमीले ढङ्गले भएन, यो चाहिँ हो राधा तत्त्वको व्याख्या भन्ने कुरो। बा गोलोकाख्यम धाम पदम सामसा कमला शैलपुत्री, कमला महालक्ष्मी शैलपुत्री भगवती पार्वतीलाई शक्तिदात्री शक्ति प्रदान गर्नुहुन्छ। यस्ती राधालाई मेरो नमस्कार छ। सामवेदको मन्त्र त कम हुँदैन नि त फेरि। वेदानां सामवेदोस्मि, भगवान आफै भन्नुहुन्छ मलाई सामवेद मनपर्छ, किन त्यही भएर मन परेको रहेछ। बल्ल कुरो खुल्यो। अब अगाडि अथर्ववेदले भने सबै भन्ने, म भन्न नपाउनु। अब अथर्ववेद फेरि अर्थ सिद्ध गर्ने वस्तु, अर्थकरी हो। यहाँ ऊ के भन्छ भने त्यसो होइन, त्यसो होइन, यसो हो, यसो भन्छ। कसो भन्दाखेरि राधा वै सर्वेश्वरी, ला यो सबै कुरा तिमी छोडिदेऊ, गीत गाउन छोडिदेऊ। राधा भनेकी सर्वेश्वरी हुनुहुन्छ। ला के हुनुहुन्छ? सबै ईश्वरी की ईश्वरी सर्वेश्वरी राधा।
राधा वै सर्वेश्वरी महिमा स्यास्वायु मायनापि कालेन वक्तुम न चोत्सके। अब बिचरा अर्थवेदलाई ढाँक चलेछ। अर्थवेद भन्छ त्यसो होइन, यो ब्रह्माजीले पनि घुँडा टेकेर राधाको व्याख्या गर्दा तिमी जान्ने भयो भने फेरि अथर्ववेद तिमी जान्ने भयो। पुरा जीवनभरि ब्रह्माजीले व्याख्या गर्दा पनि राधा तत्त्वको व्याख्या गरिसक्नुहुन्न अरे। ल हेर्नु, राधा वै सर्वेश्वरी, राधा नै सर्वेश्वरी हुनुहुन्छ। राधा वै सर्वेश्वरी महिमा अस्य महिमा, राधाको महिमा चाहिँ पुरा ब्रह्माजीले आफ्नो जीवनभरि लगाएर भन्दा पनि सक्नुहुन्न। अनि यी वेदका कुरा सब छोडिदेऊ, राधा कसैले जान्ने कुरो होइन, राधा मान्ने कुरा हो। राधालाई मान प्रणाम गर। यस्तो मिठो गरी वेदले फेरि अगाडि शङ्का रह्यो, हो यो राधा र कृष्ण दुईटा हो कि एउटै हो? वेदमा त जम्मा तिनवटा तत्त्व भनेको त यहाँ राधा अर्को चारटा तत्त्व भइसक्यो, यहाँ त मलाई त कता कता शङ्का लाग्यो भने फेरि वेदमा फेरि उत्पन्न भयो शङ्का। एतद् ज्ञेयं नित्यमेवात्मसंस्थम नातः परं वेदितव्यं हि किञ्चित् भोक्ता भोग्यं प्रेरितारञ्च मत्वा सर्वं प्रोक्तं त्रिविधं। त्रिविधं तीन प्रकारको ब्रह्म, एउटा जीव ब्रह्म, एउटा माया ब्रह्म, एउटा भगवान कृष्ण ब्रह्म। तिनवटा मात्रै ब्रह्म भनेको जानेको थियो, यहाँ अर्को पनि ब्रह्म खडा भयो राधा। फेरि सबैलाई शङ्का भयो, वेदलाई पनि फेरि वेदका मन्त्रले समाधान गर्दै भने होइन होइन, राधा र कृष्ण एउटै वस्तु हो भने। एयम राधा यश्च कृष्णो रसाब्देर देहश्चैक क्रीडानार्थम दुधाबुध देहो यथा छाया शोभमानम शृण्वन पठन याति तद्धाम शुद्धम। राधे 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 राधे। एउटै परम तत्त्व हो राधा र कृष्ण, एउटै परम तत्त्व हो राधा र कृष्ण। त्यसो भए दुईटा कसरी भयो त भन्दाखेरि क्रीडानार्थ दुधाबुध भक्ताना कार्य सिद्ध्यार्थम, ए भक्तहरूलाई आनन्द दिनका लागि दुईटा भइदिनु भयो। तस्मात् ज्योतिरबुद्वेदा नारद पञ्चरात्र राधा माधव रूपकम, राधा र माधवका रूपमा एउटै तेजपुण्ड प्रकट भयो, अरू केही दोस्रो वस्तु होइन। हजुर हामीलाई आनन्द दिन परात्पर परब्रह्म भगवान श्रीकृष्ण राधा र कृष्णका रूपमा प्रकट हुनुभयो। कति राम्रो समाधान भयो। यसरी सर्वत्र राधाको महिमा पुराणहरूमा, वेदहरूमा, धर्मग्रन्थहरूमा सर्वत्र व्यापक छ। अझै उर्दामनाय तन्त्रमा, शक्ति सङ्गम तन्त्रमा, माहेश्वर तन्त्रमा झन् धेरै वर्णन छ राधा कृष्ण। शङ्कर भगवान भन्नुहुन्छ अनन्त कोटि विष्णु लोक नम्र पदमजार्चिते हिमाद्रिजा पुलोमजा विरञ्चिजा वरप्रदे अपार सिद्धि वृद्धि दिग्ध। अनन्त कोटि विष्णु लोक नम्र पद, जसका यसो गएर यो पृथ्वीमा यसो गएर चाहिँ आफ्नो नख करले चाहिँ यसो गर्दाखेरि अनन्त कोटि वैकुण्ठ, अनन्त कोटि विष्णुलोक, अनन्त कोटि शिवलोक, अनन्त कोटि ब्रह्मलोक, अनन्त कोटि मणिद्वीप प्रकट हुन्छ। विरञ्चिजा पुलोमजा हिमाद्रिजा वरप्रदे। हिमाद्री भनेको पार्वती, पुलोमाजा भनेकी सची, पुलोम नाम रहेका राक्षसकी छोरी सची, विरञ्ची ब्रह्माजीकी छोरी। यी सबलाई आशीर्वाद दिनुहुन्छ, सबमा शक्ति प्रदान गर्नुहुन्छ। मखेश्वरी क्रियेश्वरी स्वरेश्वरी सुरेश्वरी त्रिवेद भारतेश्वरी प्रमाण शासनेश्वरी रमेश्वरी क्षमेश्वरी प्रमोद काननेश्वरी ब्रजेश्वरी ब्रजाधिपे श्री राधिके नमस्तुते। शङ्कर भगवान बारम्बार राधाको स्तुति गर्नुहुन्छ। यस्तो परम तत्त्व राधा तत्त्व र कृष्ण तत्त्व जसले बुझ्यो उसले संसारमा केही जान्न बाँकी रहँदैन। आमा बुवा तपाईँहरू श्रीमद् भागवत महापुराण सुन्नुभएको छ, राधाको यस्तो वैशिष्ट्य महिमा छ।
पद्मपुराण त अझै के भन्छ भने चिदचिल्लक्षणं सर्वं राधा कृष्णमयं जगत। उत्तरखण्ड पातालखण्ड पद्मपुराणमा चित र अचित, चित भनेको हामी देव मानिसहरू, अचित भनेको पृथ्वी जल तेज वायु आकाश, यो सबैमा राधा व्याप्त हुनुहुन्छ। यति धेरै महिमा राधाको छ र मैले तपाईहरूलाई राधा कृष्णको संक्षिप्त निवेदन गरेँ।